हेलो एभ्रिवान, नमस्ते एन्ड लासो फ्याफुल्ला सम्पूर्णमा है। आज पनि जे होस् म चाहिँ यसो तोरी बाहिरमा आएर भ्लग स्टार्ट गरेँ। हिजो बनाएको भ्लगमा तपाईँहरूले दिनुभएको मायालाई एकदमै नमस्ते। कमसे एक सब्सक्राइबर त बढ्यो नि, जे भए नि हिजो। त्यही भएर अब डेली भ्लग हाल्ने कोसिस गर्छु है। एक दिनको एक सब्सक्राइबर, एउटा दुइटा सब्सक्राइबर बढ्यो भने मलाई त एकदम राम्रो हुन्छ है। यता आज तपाईँले दिनुभएको मायाप्रति एकदमै थ्याङ्कफुल छु म चाहिँ। प्लिज है, सबैले यसरी नै अलिअलि गर्दै सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। यता बिहानको घाम हेर्न सक्नुहुन्छ, झुल्के घाम है, कस्तो दामी बिस्तारै निस्किँदैछ। अनि यतातिर त्यो गाउँघरमा बिहानी पाखाको त्यो के अरे चराचुरुङ्गीहरूको यसो आवाज सुन्न सक्नुहुन्छ, कस्तो मिठो सुनिन्छ गाउँघरतिर। यता बिहानको भ्यू चाहिँ एकदम राम्रो हुन्छ है। यता देख्न सक्नुहुन्छ तोरीहरू है, कस्तो दामी फुलेको छ। यसो आज फोटो नै हान्थ्यौँ कि क्या हो यतातिर। अब ल यता देख्न सक्नुहुन्छ है मजाले। आज दिनभरि के के हुन्छ त्यो देखाउँछु। प्लिज सबैले माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। बिस्तारै भेट। ल अब यता तातो पानी पनि तात्दैछ, अब तातो पानी तात्दैछ। अब यहाँ कामहरू पनि अब सुरु गर्छु एकछिनपछि। त्यसको तातो पानी बाले कराप बाले अनि तातो पानी यसो धुलो बढालेर यतातिर धुलोहरू खसालेर अब त रङ लाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ। अब चाहिँ यतातिर हिजो मैले रङ त्यो रङ लाउनु पर्ने हुन्छ। एकदम घर पुरै फोहोर भइसकेछ अब अहिले।
गाइजहरू रियाक्सन।
कसरी निकाल्ने यो? हुँदैन त मलाई त। निस्क्यो। निस्क्यो।
पिङ्क कलर, पिङ्क कलर रहेछ, देख्न सक्नुहुन्छ पिङ्क कलर।
फाइनली निस्क्यो। कस्तो गाह्रो भयो। अब चाहिँ लाउनु पर्ने हुन्छ। यसो पानी मिसाउनु पर्छ पर्दैन होला। यहाँ स्टप रहेछ। यो त पुरै बाक्लो रहेछ। ए त्यो रङ लाउँदै थिएँ। अब रङ लाउँदै गर्दा चाहिँ त्यो के अरे हरियोमा त्यो क्रिम कलर लगायो भने पछि सुकेपछि त्यो हरियो नै अलिकति निस्किँदो रहेछ। त्यही भएर पहिला सेतो कलर, बाबाले सेतो कलर ल्याउनु भएको थिएन, त्यही भएर दिदी अहिले त्यो बजार गएपछि सेतो ल्याउँछ होला। त्यही सेतो अलिकति दलेर चाहिँ लाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी रोटी पोल्ने तावा खोज्न जाँदैछौँ रोटी पोल्नको लागि। ल अब एकछिनपछि भेटौँला। ल यतातिर देख्न सक्नुहुन्छ है, यतातिर छ कम्युनिटी हाउस है हाम्रो गाउँको, यतातिर रहेको छ। यता अस्ति नै कस्तो राम्रो बनाएछ अहिले त। अस्ति नै यतातिर जात्रा भएको थियो, रमाइलो भएको थियो यतातिर जात्रा। यतातिर देख्न सक्नुहुन्छ छुर्तेन हो कि के हो भन्छन् होला सायद। यतातिर क्लब घर बन्दैछ। जस रोटी पोल्ने तावा लिन आएको थिएँ, तर त्यो चाहिँ यता क्लब घरभित्र छ अरे, त्यसको लागि चाहिँ दिदी चाबी लिन जानुभएको छ। म चाहिँ एकछिन बस्छु यतातिर। अब एकछिनपछि दिदीले चाबी ल्याएपछि चाहिँ निकालेर जान्छौँ। ल यता चाबी लिएर आइसक्नु भइसक्यो। अब चाहिँ माझ्नुपर्ने हुन्छ यो तावाहरू, माझेर सफा गर्छु। अब भोलि बिहानको लागि रेडी गरेर राख्नुपर्छ, अहिले नै माझ्नुपर्ने हुन्छ।
यो पनि
आफै माझेर लग्ने भाइ त्यो।
म पनि माझ्न लागिरहेको छु यहाँ। चपिङ बोर्ड, चपिङ बोर्ड जरुरी छ।
मान्छे कहाँ छ त्यही लाउने हो बहिनी।
मामा चाहिँ माथि भन्दा अझै तिनवटा बाँकी छ।
चाहिँ अघि चाहिँ उहाँ अलिकति यस्तो हरियोमा रङ लगाएको थिएँ, अनि फेरि हरियोमा अलिकति यस्तो हरियो लगाइसकेपछि हरियो नै देख्छ भनेर चाहिँ एकछिन रोकेको थिएँ, त्यो सेतो कलर लगाउँछु भनेर। तर होइन, लगाइसकेपछि सुकेपछि चाहिँ अलिकति कलर ठिकै आउँदो रहेछ भनेर चाहिँ फेरि अब चाहिँ लाउन लाग्यो कलर। अब कलर लाउनु पर्ने हुन्छ, यति यति अनि फेरि यति लाउँछु। हेर्दै गर्नु होला, please stay tune guys.
Guys, अब रङ लाउने बेला भइसक्यो, अब रङ लाउँदैछ हामी।
हामी चाहिँ अब घर नयाँ, मामा घर नयाँ जस्तो बनेछ। मेरो मामाको भिडियो राम्रो लाग्छ भने लाइक र कमेन्ट, लाइक गर्नु
होला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला एभ्रिवान।
अनि धर्के खाडी त्यो बनाएको धर्के माथि होला। इजा खाडी धोका ठिक दसिला त सानी स्पेस दसिला त बुझ्रे चटनी। दुङला ना पिङ्क कलर पहिला लसेला। अनि तुङ्गा पिङ्क पिङ्कमा खालि भेट भित्र। सुग्री लागि ब्रस त अब त्यो बङ्गला त हो नि। भविष्यको कलरिङ, कलर गर्ने मान्छे, पेन्टिङवाला, के भन्छ, पेन्टिङ गर्ने मान्छेलाई।
चाहिँ फुल्ली कम्प्लिट भयो। जस अहिले चाहिँ कम्प्लिट भयो, ठिकै देखाएको छ। ल, अनि अब चाहिँ म चाहिँ लुगा धुन्छु, अनि त्यसपछि कता जान्छु। भेट्दै गर्नु होला, माया गरिदिनु होला। यसरी भिजाएर राखिदिइसकेँ। अब चाहिँ मम्मीलाई यो लगाइदिनु पर्ने हुन्छ। मम्मीलाई पनि हिरोनी बनाइदिनु पर्ने हुन्छ अब। ल, अब मम्मीलाई हिरोनी बनाइदिनु पर्ने हुन्छ। अब चाहिँ मम्मीलाई अब हिरोनी बनाइदिनु पर्ने हुन्छ यसरी।
मम्मी सम्झिन हजुरआमा।
राम्रो देखिरहेछ नि यहाँ।
मम्मी त ऐना हेर्दै यार। घामले आँखा पोलेर होला है। को?
यताका यो एलाम काट्दै तरमु धमाम।
बाजे त्यस्तो।
अहिले चाहिँ सक्यो अब। हाम्रो मम्मी हिरोनी भइसक्यो। देख्न सक्नुहुन्छ। ल, अहिले चाहिँ यति नै। आयामा। सक्यो यता बाख्रा चराउनको लागि एकछिन एकछिन भने नि मम्मी चाहिँ यता घर लिप्नुहुन्छ अरे मम्मी चाहिँ। अनि म चाहिँ एकछिन बाख्रा चराउनको लागि यसो घर छेउतिरै, टाढा त जान्न। यतातिर देख्न सक्नुहुन्छ बाख्राहरू यतातिर। अनि त्यही भएर एकछिन बाख्रा चराउन आइदिएँ। यतातिर देख्न सक्नुहुन्छ आलु, आलु पनि कहिले पनि कहिल्यै राम्रोसँग उम्रिँदैन हो यतातिर। यो छेउ साइडमा चाहिँ कहिले राम्रोसँग उम्रिन्न। यो अलिअलि उता उता ओसिलो परेको ठाउँतिर अलिअलि उम्रिन्छ, यतातिर खासै उम्रिन्न। अब बाख्रा चराउँछु है, कति टाइम कति जति चराउँछु। यो बाख्राहरू पनि अति दुःख दिन्छ क्या फेरि। पहिले सानोमा त एकदम रमाइलो हुन्थ्यो है कि उता हामी हाम्रो गाउँभन्दा अलिकति उता टाढा अलिकति एउटा वन छ क्या, त्यसमा त कति 9, 15, 20 जनाभन्दा बढी हुन्थ्यो हाम्रो गाउँको मान्छेहरू अनि साथीहरू। एकदम याद गरिरहेको छु है त्यो साथीहरूलाई। अनि बालपनको साथीहरू सबै हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो साथीहरू हुँदाखेरि। अहिले चाहिँ सब विदेश एन्ड कता कता छन्। एकदम रमाइलो हुन्छ त्यतिखेर। अहिले पो छैन त, तर अहिले नै रमाइलो हुन्छ। मान्छेहरू कहिलेकाहीँ त यसो बिदाको बेला भाइ बहिनीहरू सबै हुन्छ। अहिले चाहिँ साथीहरू त कहाँ हुन्छ र यति सधैँ है। अब बाख्रा चराउनु पर्ने हुन्छ एकछिन त है। बाख्रा त एकछिनमै कता कता कुद्छ कुद्छ, फेरि बाख्राहरू एकदम कुद्छ, कुद्ने खाले छ क्या बाख्रा पनि। धेरै त छैन, आठ नौवटा छ बाख्रा। अब एकछिन चराउनु पर्ने हुन्छ। ल है, अब यस्तै यस्तै भयो भ्लग आज त। त्यस्तो खासै उसै भएन, कुनै कन्टेन्ट नै थिएन। त्यही पनि अब जे होस्, अब रेगुलर भ्लग बनाउने कोसिस चाहिँ गरेर आफूले सकेको कोसिस गर्दैछु, सिक्दैछु। त्यस सिक्ने क्रममा चाहिँ तपाईँहरूले माया गरिदिनु होला, यही भन्न चाहन्छु है। बिस्तारै बिस्तारै रेगुलर भ्लग बनाउने ट्राई गर्छु है। अब एकछिन यता बाख्रा चराउँछु अनि घरतिर लाग्छु म पनि। ल, आजलाई यति नै। Keep watching, keep supporting, keep loving, and till the next vlog, thank you so much for watching my video.